यति बेला मसँग संवाद गर्नको लागि पूर्व मन्त्री, बुद्ध धर्मका ज्ञाता, त्यसै गरी इतिहासमा एकदमै असाध्यै दखल राख्नुहुन्छ डाक्टर केशवमान शाक्य। हामी खास गरी यो इतिहासका कुराहरू होइन, अब भनौँ न किराँतीहरूको कुरा गर्छौँ हामी, बुद्ध धर्मको कुरा गर्छौँ, मगर अरू अरू जातिहरू होइन, त्यसै गरी यो यलम्बरको कुराहरू गर्छौँ आज। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
हजुर, सुरुमा चाहिँ यो यलम्बरकै विषयमा कुराकानी गरौँ। किराँतहरूको प्रथम राजा यलम्बर, जो चाहिँ आधुनिक नेपालको एकदमले निर्माता भन्ने हिसाबले पनि चर्चा हुने गर्छ, तर यहाँ त खालि पृथ्वीनारायण शाहको बाहेक अरूको नामै निशानै नभए जस्तो तरिकाले सामी सञ्जाल चर्चा हुने गर्छ। फेरि यो यलम्बरको विषय, किराँतहरूको विषय चाहिँ सबभन्दा बढी तपाईँले नै चर्चा गर्नुभयो, अलिकति यसलाई चर्चामा ल्याउन फेरि तपाईँकै भूमिका छ। मैले पनि अब पटक पटक तपाईँसँग यो विषयमा इन्टरभ्यू गरिराखेको छु। अहिले चाहिँ यलम्बरको विषय केही समय अगाडि यलम्बर राजमार्ग, महेन्द्र राजमार्ग, यलम्बर राजमार्ग राखौँ भनेर हर्क साम्पाङले पनि जोड दिएपछि फेरि एक ढङ्गले एकाएक यो तातो माहौल बन्यो अथवा यो चर्चाको विषय बन्यो। यलम्बरको विषयमा के हो डाक्टर साहब, अलिकति भनौँ न। यलम्बरले अब मैले पढ्दाखेरि 800 900देखि 1500 2000 वर्षसम्म शासन गरेको भन्ने कुराहरू आइरहेको छ। कतिपयले 1127, 1100 कति 33 के के कुराहरू आइरहेको छ। एउटै चाहिँ छैन, तैपनि लामो समय नेपालको राजकाजको इतिहासमा सबैभन्दा लामो शासन गर्ने वंश चाहिँ किराँत वंश हो भन्ने हिसाबले चर्चा भएको छ। मैले बुझाइ चाहिँ त्यति हो।
हजुर
डाक्टर साहबको बुझाइ के हो ठ्याक्कै यो यलम्बरको कुरा, किराँतहरूको कुरा चाहिँ के हो ठ्याक्कै भनिदिनुहोस्। अब किराँत भन्ने साथै समुदायको हिसाबले अहिले जसरी राई लिम्बू मात्रै हो कि भने जस्तो पनि छ, अरू पनि समुदाय पर्छन् कि? अनि यलम्बरको विषयमा अलिकति बताइदिनु डाक्टर साहब।
ओके। अब नेपाल भनेको के हो हैन?
हजुर।
नेपालको जुन हामी नेपाली नेपाली नेपाल भन्छौँ नि, अब फेरि हामी के गर्व गर्छौँ भने नेपाल भनेको हैन अहिलेसम्म कुनै पनि अरू देशको अन्तर्गत नबसेको, उपनिवेश नभएको हैन, एउटा सार्वभौम एउटा अहिलेसम्म बसेको भनेपछि अब नेपालमा वंशावलीहरू पनि धेरै लेखेको छ, इतिहासकारहरूले पनि लेखेको छ, तर नेपालको प्राचीन जुन नेपाल कस्तो थियो त प्राचीन भने 3000 2000 वर्ष अगाडिको होइन, त्यो खोटलले ल्याउँदाखेरि नेपालको पहिचानको लागि चाहिँ नि होइन 2000 3000 वर्ष अगाडिदेखिको चाहिँ नि कुराहरू, नेपाल एउटा राज्य निर्माण भएको बेलाको सुरुवातको त्यो कुरा गर्दाखेरि यो किराँत को शासन र त्यसको चाहिँ नि प्रथम शासक यलम्बर होइन, त्यसले के नेपाल खास भनौँ भने पृथ्वीनारायण शाह भन्दा पनि अझ नेपाललाई चाहिँ नि नेपालको जुन स्वरूप दिने होइन, त्यो चाहिँ नि त्यो प्राचीन कालको चाहिँ नेपाल भनेर जुन अहिलेको छ त्यसलाई चाहिँ नि एउटा संरचना दिने चाहिँ यलम्बर हो।
ओहो हो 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 हो, स्वतन्त्र राष्ट्र होइन सी। हो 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 हो, आधुनिक नेपालको निर्माण गर्दा हो हो।
अब त्यो कसो भन्दाखेरि यलम्बर नेपाल पृथ्वीनारायण शाह त पछिको, पृथ्वीनारायण शाह जस्तो त अरू कति यहाँ राजाहरू भएका, त्यो पृथ्वीनारायण शाह भन्दा पनि अझ कति मान्ने नेपालको इतिहासमा पृथ्वीनारायण शाह भन्दा छैन, पृथ्वीनारायण शाह जतिको चाहिँ त्योभन्दा पनि ठुल्ठुलो अरू पनि छन् होइन नेपालमा राजा भएकाहरू।
भन्नाले एक ढङ्गले 1 करोडको पिता चाहिँ यलम्बर हो, पृथ्वीनारायण शाह भन्दा पनि होइन। पृथ्वीनारायण हो 200-300 वर्ष अगाडिको कुरा हो यो त। नेपालको इतिहास त जम्मा 2-3 वर्ष त होइन नि त, होइन? हो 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 हो
अब अहिले त भर्खरै शाहहरूको चाहिँ नि 240 वर्षको शासन सकिएको र शाहहरूकै चाहिँ यहाँ भएको हुनाले पृथ्वीनारायण शाहलाई चाहिँ नि दिने र अनि पृथ्वीनारायण शाहको पक्ष लिएर यहाँ शोषण गर्ने, अरू नेपालीहरूलाई दमन गर्ने, शोषण गर्ने चाहिँ नि फेरि समुदायहरू भएको हुनाले नस्लीय होइन विचार भएका मान्छे भएको हुनाले त्यसका पृथ्वीनारायण शाह भनेको
हो अनि हो हो हो, चिन्तनका आधारमा त्यसलाई हाइलाइट गरिएको। मान्छे पृथ्वीनारायण शाह भन्दा पनि आधुनिक नेपालको निर्माता भनेर चाहिँ यलम्बरलाई भन्नु उपयुक्त हुन्छ।
यसलाई के छ भन्दाखेरि अहिले पनि नेपाल भन्दाखेरि नेपालको राजधानी काठमाडौँ होइन, नेपाल भनेकै एक प्रकारको भनौँ न 3000 वर्ष अगाडिदेखि अथवा त्योभन्दा अगाडिदेखि हेऱ्यो भने नेपालको पहिचान भनेको काठमाडौँ नै हो के।
हो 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 हो, काठमाडौँ हो।
नेपाल भन्ने नाउँै काठमाडौँलाई नेपाल भनिन्थ्यो नि त पहिले, त्यस कारण काठमाडौँ नै हुने।
नेपाल भन्ने साथै काठमाडौँलाई मात्रै बुझिन्थ्यो त्यति बेला, चिनिन्थ्यो बुझिन्थ्यो।
पहिले पनि त अब अहिले पनि बुढाखाडाहरू चाहिँ नि कुनै अब भनौँ न पहाडतिरको मान्छेहरू नेपाल जाने भनेर भनेको पनि त अहिले पो काठमाडौँ काठमाडौँ हुन थाल्यो, देशको नाउँ नेपाल हुन थाल्यो होइन।
हो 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 हो
त्यो हिसाबले अहिले हामी नेपालको प्राचीन इतिहासकारहरूले लेखेको र वंशावलीहरूमा पाएको कुराहरू होइन, त्यो हेऱ्यो भने चाहिँ नि तपाईँको पहिले अब यहाँ गोपाल भन्ने कुरा आउँछ होइन, महिषपाल, अब उनीहरू चाहिँ नि आए काठमाडौँमा।
हो हो हो
अब गोपाल भनेको गाई पाल्ने होइन, महिषपाल भनेको भैँसी पाल्ने।
हो
यो ठाउँमा अब सुरुमा त यो हाम्रो जुन चाहिँ धार्मिक होइन, जस्तो स्वयम्भू पुराण बुद्धिस्टहरूको जुन चाहिँ होइन लिजेन्ड हेऱ्यो भने चाहिँ यो पोखरी थियो, हुन पनि हो, यो फेरि जियोलोजिकली पनि यो पहिले ठुलै पोखरी थियो, ठुलै ताल थियो।
हो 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 हो
अब त्यो चाहिँ नि सुक्यो, त्यो सुकाएको पनि अब भनौँ न बुद्धिस्टहरूले एउटा मञ्जुश्री भन्ने होइन बोधिसत्व आएर चौबारमा काट्यो अनि त्यहाँबाट पानी निकाल्यो।
हो हो
अनि त्यसपछि यहाँ चाहिँ नि नागहरूको ऊ थियो, नागहरूलाई चाहिँ नि बसोबासको व्यवस्था। त्यस कारण सुरुमा चाहिँ कुनै पनि राजा राज्य भन्नु नहुँदाखेरि यहाँ नागहरूको, नागवंशीहरूको चाहिँ नि एउटा स्थान हो यो। अहिले पनि नागवंशीहरू छन् होइन, नेपालमा पनि कति जाति भयो, जस्तो मगर समुदाय नागवंशी हो कि, नागवंशी हो मगरहरू भनेको होइन।
हो। ए, हामी नागवंशी हो। हो हो।
नेपालमा नाग सभ्यता होइन।
होइन, हामी चाहिँ किराँती हो कि होइन? मगर, म आफै मगर।
किराँती भन्नु अलिकति समस्या आउँछ। किराँती भनेको तपाईँको यो यहाँबाट पूर्वतिरको, काठमाडौँदेखि पूर्वतिरको एउटा सभ्यता हो किराँत भनेको। किराँत भनेको जस्तो अहिले शाह सभ्यता भने जस्तै अथवा लिच्छवी संस्कृति सभ्यता भने जस्तै किराँत सभ्यता हो।
हो, शाह वंश हो। हो, किराँतमा चाहिँ त्यसो भए राई लिम्बूहरू मात्रै पर्यो।
किराँत भने होइन, त्यसमा छैन। जस्तो पहिले यो यलम्बरहरू, अब यलम्बर पहिले कताबाट पूर्वैतिरबाट आए होइन, अब पूर्वमा कता कताबाट, त्यसको चाहिँ नि त्यति साह्रो क्लियर छैन।
हो हो।
तर एकैचोटि चाहिँ नि यहाँ यलम्बर आएको चाहिँ यो काठमाडौँमा आएर यलम्बर होइन, किराँती आएर चाहिँ नि राज्य गरेको फर्स्ट किङ यलम्बर। त्योभन्दा अगाडि यलम्बरभन्दा अगाडि किराँतीहरू के थिए कसो थिए कुनै त्यो चाहिँ सङ्केत, तर यसो
ए, किराँतीहरूको प्रथम राजा काठमाडौँ आएर शासन गर्ने त्यही यलम्बर नै हुन् होइन?
यलम्बर हो। त्यस कारण त्यो यलम्बरभन्दा अगाडि अब पूर्वतिरबाट यहाँ बसाइसर्दै यो राम्रो ठाउँ भएको हुनाले अब त्योभन्दा अगाडि यहाँ चाहिँ गोपाल र महिषपाल वंशी, अब गाई पाल्दै पाल्दै कुनै ट्राइबल जस्तो माता तीर्थ थानकोटतिर चाहिँ नि गोपालहरू आएर बसेको देखिन्छ, अहिले पनि छ तिनीहरू गोपालीहरू।
हो हो हो।
त्यस्तै चाहिँ नि फेरि महिषपालहरू भैँसी पाल्नेहरू छ। अब मैले चाहिँ भैँसी पाल्नेहरू को रहेछ भनेको हाम्रो नेवारभित्र त्यो गोपाली पनि अहिले नेवारै छ होइन, एउटा गोपाली भन्ने श्रेष्ठ जस्तै।
ए ए हो।
अनि अर्को चाहिँ महिषपालहरूको चाहिँ नि गोपालीहरूको 10-12 पुस्ता राज्य गरेको छ, तर राज्य होइन कि एउटा ट्राइबल एक ठाउँमा आफ्नो एउटा
हो।
एउटा गण भनौँ न होइन। त्यसपछि महिषपालहरू आए। महिषपालहरू चाहिँ यही टेकुतिर खड्गीहरू, हामीले चाहिँ खड्गी भन्छौँ, नाया भन्छौँ होइन।
हो।
नाया भनेको नेता अथवा मुखिया, त्यो जाति तिनीहरूले 3, 4, 5 पुस्ता, 3-4 पुस्ता मात्र उनीहरूले राज्य गरे।
हो।
अनि त्यसपछि चाहिँ नि यलम्बर आएको देखिन्छ। अब यलम्बर आउँदाखेरिको चाहिँ घटना, अब यो नेपाल भनेको काठमाडौँको सभ्यता होइन निर्माण गर्नेमा यलम्बर चाहिँ नि एकदम अलि व्यवस्थित ढङ्गले, अलि अर्गनाइज ढङ्गले सेना लिएर यहाँभित्र आएको देखिन्छ।
हो हो हो। ए हो हो।
आउँदाखेरि चाहिँ नि सुरुमा यो फर्पिङतिर बसेको कुरा आउँछ। फर्पिङमा बसेर अनि यहाँ काठमाडौँभित्र चाहिँ मेन त्यसको सेन्टर भनेको अहिलेको बागमती र विष्णुमती जोडिने जुन दोभान छ त्यसैको सेरोफेरो नै काठमाडौँ।
ओहो
अहिले पनि काठमाडौँको पुरानो मरु टोल भन्छौँ नि, अहिले पनि काठमाडौँको सेन्टर कहाँ भने असन मरु यो नै हो कि पुरानो काठमाडौँको।
हो हो हो।
त्यो ठाउँमा चाहिँ नि अब यहाँ महिषपाल भनेको हाम्रो खड्गीहरू को चाहिँ सानो ट्राइबल कम्युनिटी यहाँ चाहिँ थियो। गोपालीहरू थानकोटतिर थिए होइन। अनि त्यसपछि किराँतीहरू चाहिँ यहाँ आए। आउँदाखेरि चाहिँ के गर्यो भने उसले अब कसरी यहाँ के रहेछ कसो रहेछ भन्ने बुझ्नलाई अब यङ अब यलम्बर एउटा भनौँ न राजा होइन, अलि यङ नै थियो, टड्कारो, अब उसँग ऊ नै थियो धनुष्बान सनुष्बान बोकेकाहरू।
हो हो
त्यस कारण चाहिँ यहाँ अब पुरानो एकदमै प्राचीनकालीन बुद्धभन्दा पनि पुरानो चाहिँ नि केही केही प्रस्तर मूर्तिहरू पाइन्छ। स्वयम्भूमा एउटा पाइन्छ, स्वयम्भूमा त्यो किराँती राजाको एउटा मूर्ति पाइन्छ होइन।
हो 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 हो।
त्यो अब त्यस बेला चाहिँ नि त्यो हारटी एकछिनीको पछाडि छ। त्यो मूर्ति हेऱ्यो भने चाहिँ के छ भन्दाखेरि त्यो राजकीय पोसाकमा छ। अनि उसको त्यो काँध पछाडि एक ठुमको मात्र होइन कि दुई ठुमको बाणहरू राखेको छ
ए ए अँ भन्नाले युद्ध गरेरै सेनासहित आएको भन्ने प्रमाण हो त्यो पनि होइन?
भन्ने कुरा। त्यस कारण त्यो किराँती राजाको चाहिँ नि राजकीय पोसाक पनि छ र पछाडि पनि यलम्बर।
त्यो यलम्बरको पनि त्यस्तै देखिन्छ नि हो।
अब यलम्बर त पछि कल्पना गरेर अहिलेको अब हाम्रो राई साथीहरूले गरेको होला किराँतीहरूले, तर त्यसको चाहिँ नि त्यो मूर्ति त्यो बाणको ठुम्को भएको चाहिँ नि अहिलेसम्म काठमाडौँमा चाहिँ नि स्वयम्भूको पछाडि भनेपछि स्वयम्भू बुद्धिस्ट एरिया हुनुभन्दा अगाडि नै त्यहाँ स्वयम्भूमा किराँतीहरूको कुनै त्यो स्थल, जस्तो पशुपति पनि हो, स्वयम्भू पनि हो होइन।
ए हो। ए हो हो। होइन, पशुपति पनि किराँतेश्वर महादेव छ नि। हो हो हो।
त्यो पहिले किराँतीहरू आयो भनेर त्यो अब किराँतीको भयो भन्ने हिसाबले होइन। अहिले अब समुदायले सुरुमा उनीहरूले यहाँ सभ्यता संस्कृति बस्छ गाउँ घर बनाउँदाखेरि एउटा पवित्र स्थल एउटा स्वयम्भू पनि पुरानो देखिन्छ, यता पशुपति पनि देखिन्छ किराँतीहरूको होइन।
होइन, किराँती समुदाय भनेर को को बुझ्दैन हो।
त्यहाँ हिन्दू धर्म बुद्धिस्ट धर्म आउनुभन्दा अगाडिको कुराहरू, किनभने त्यो किराँती राजाको मूर्ति स्वयम्भूमा जुन चाहिँ छ त्यो मूर्ति, त्यस्तो मूर्ति अरू कहीँ पनि छैन होइन नेपाल।
हो हो।
त्यस कारण त्यो अरू राजाहरू पनि होइन, त्यो पुरै किराँतीको हो होइन।
ए ए हो हो
त्यस कारण त्यो अब यलम्बरकै पनि हुनसक्छ, अथवा त्यसपछि अरू अरू पनि छन् यहाँ काठमाडौँमा।
हो। मान्छे नेपालमा धेरै शासन गर्ने चाहिँ यलम्बर नै हो।
32 पुस्ता भनेपछि अब तपाईँको कति अब 10, 12, 1500 वर्ष त गऱ्यो, सबभन्दा लामो त तिनीहरू नै हो।
32 पुस्ता हो, गरेको हो हो हो।
अब त्यो कसरी देखिन्छ भन्दाखेरि यलम्बर राजा भइसकेपछि त्यसको सातौँ राजा होइन जितादस्तीको पालामा चाहिँ नि कपिलवस्तुमा चाहिँ नि भगवान बुद्धको उदय हुन्छ।
ए
सातौँ राजा यहाँ किराँती हुँदाखेरि कपिलवस्तुमा एउटा घटना घट्छ, त्यहाँ कोसल राजाले चाहिँ हमला गर्छ, त्यहाँ शाक्यहरूलाई नरसंहार गर्छ।
हो हो
त्यसकारण त्यो शाक्यहरू त्यहाँबाट कपिलवस्तु र यो के अरे शाक्य र कोलीय राज्य, कपिलवस्तु र राम नवलपरासी भनौँ न, त्यो नारायणीदेखि कर्णालीसम्मको जुन बेल्ट छ त्यो चाहिँ शाक्य र कोलीहरूको राज्य हो, दुईवटा गणराज्य।
हो हो।
त्यहाँ चाहिँ कोसलको राज्य राजाले नरसंहारै गरिकन हमला गरेको, शाक्यहरूलाई मार्ने, शाक्य र कोलीहरूलाई। त्यसकारण उनीहरू भागेर आउँदाखेरि एक हुल भागेर आएकाहरू काठमाडौँ आइपुगे, अर्को हुल चाहिँ नि वीरगन्जतिर पुगे, तल तलबाट जानेहरू वीरगन्जतिर, माथि डाँडाकाँडा भएर आएकाहरू काठमाडौँ। काठमाडौँमा आएकाहरू हामी शाक्य नेवार भएर बस्यौँ। त्यो वीरगन्जतिर पुग्नेहरू चाहिँ उनीहरू मौर्य भए, सम्राट अशोक मौर्यको वंशज हुनु, तिनीहरू सबै कपिलवस्तु र नवलपरासीतिरका शाक्य र कोलीहरू हुन् होइन।
हो हो हो।
यसरी आउँदाखेरि जब भगवान् बुद्ध जीवित हुँदाखेरि नै ती कपिलवस्तु र यो रामग्रामको शाक्य र कोलीहरू एउटै वंश हो, तिनीहरू दुईटा राज्य मात्र हो। एउटा कोलीय भन्छ, एउटा बुद्धको ससुराली कोलीय भयो होइन, अनि बुद्ध भयो, सिद्धार्थको कपिलवस्तु भयो। अनि उनीहरू चाहिँ यहाँ एक हुल होइन, एउटा उसमा चाहिँ झन्डै झन्डै 1200-1300 जना जति आएको थियो भन्ने कुराहरू डानियल राइट्सको एक ठाउँमा मेन्सन छ होइन। त्यो चाहिँ भगवान् बुद्धसँगै आएको भन्ने किसिमको छ, तर भगवान् बुद्धसँगै आएको भनेको उनीहरू बुद्धिस्टहरू आएको। त्यसमा अब भिक्षुहरूले शाक्य भिक्षु बुद्धकै बुद्ध पनि होला,
भन्छन् भगवान बुद्ध पनि किराँतकै सन्तान हो।
किराँत भएन तिनीहरू। किराँत भनेको चिज चाहिँ यलम्बर पछिको आयो, यिनीहरू चाहिँ कपिलवस्तुबाट आएकोहरू किराँत होइन, तर किराँतहरूको राज्य, किराँतले राज्य गरेको सातौँ किराँत राजा जिते दस्तीको पालामा यहाँ शाक्य र कोलीहरू प्रवेश भए, भागेर आए होइन, शरण लिन आयो भनौँ न।
हो। ए ए ए हो। ए ए हजुर। हो।
तर त्यतिन्जेलसम्म यहाँ पनि बुद्ध धर्मको चहल पहल भइसकेको थियो, किनभने उहाँ त 80 वर्ष बाँच्नुभएको हो।
त्यो हिन्दूको चाहिँ चर्चा थिएन त्यति बेलासम्म?
हिन्दू सिन्धुको केही खास त्यहाँ छैन।
हिन्दू त धेरै
यहाँ यता यो हिन्दू भनेको कस्तो छ भन्दाखेरि तपाईँको बनारसबाट पूर्वतिर हिन्दूहरूको छैन
तर यहाँ त हिन्दूहरूले त फेरि यलम्बर पनि हिन्दूकै अब एउटा सन्तान हो के के
होइन। होइन, त्यो बाहुनहरू पसेको 500 वर्ष पुरानो छैन यहाँ काठमाडौँमा र नेपालमै पनि, खसाङमा, काठमाडौँमा, पूर्वमा त कुरै छैन, पूर्वमा त पृथ्वीनारायण शाहसँग गएकाहरू मात्रै हो बाहुन क्षेत्रीहरू होइन। त्यस कारण यो 500-600 वर्षभन्दा पुरानो त्यो त अब बाहुनहरूले जे जे मन लाग्छ त्यो त मनगढन्ती, उनीहरूले रामायण लेखे, महाभारत लेखे, के के लेखे, के के लेखे,
हिन्दूकै अवतार हो भन्छन् कतिपयले यलम्बर। जबकि भन्छ किराँतले शासन गर्दा र त्यसपछि बौद्ध धर्मको पनि स्थापना हुँदै गर्दाखेरि त्यति बेला हिन्दूको नामो निशान थिएन होइन?
नाम निशान थिएन। अब पछि पछि गएर त किराँतलाई चाहिँ नि महादेव के अरे शिवका सन्तान पनि भने होइन, किराँतेश्वर भने।
हो हो, त्यही त शिवको।
त्यो त उनीहरूले जहाँ जहाँ शक्ति छ त्यसलाई आफ्नो पनमा ल्याउनले उसले त्यहाँ ईश्वर मानिदिने हरेक चिज गर्ने हो।
ए
त्यो त त्यो कन्सेप्टै आएको थिएन होइन।
हो हो हो।
ऋग्वेदै पनि कहाँसम्म आयो होला, त्यही पन्जाब सन्जाबतिर मात्र होला वेद सेद पनि यतातिर आएको। किन भन्दाखेरि उनीहरू चाहिँ यहाँ बाहुनहरू चाहिँ नि बनारसबाट पूर्व प्रवेशै गर्दैनथ्यो। उनीहरूको त्यहाँ के छ भने यो त पापीहरूको भूमि, किङ्कट भूमि भन्थे होइन।
ए
यो किराँतहरूलाई चाहिँ किङ्कट भूमि, यो चाहिँ एकदमै पापीहरू, यो ऋग्वेद यो हिन्दू नमान्यहरू, हिन्दूका विरोधीहरूको बसोबास हुने।
हो। ए
यो क्या बिहार, उत्तर प्रदेश, ओडिसा, यो सबै पूर्व नेपाल सबै यो चाहिँ नि हिन्दू विरोधीहरूको जनता, उनीहरूको आफ्नै ग्रन्थहरूमा किङ्कट प्रदेश भन्ने लेखेको छ होइन।
ए किराँतलाई।
किराँतलाई किराँत मात्र होइन कि यो बेल्ट पुरा किराँत पनि होला, तल हाम्रो सन्थालहरू होला होइन, भिल्लहरू होला।
ए ए ए बेलपुरालाई।
यहाँ नेपालको चाहिँ नि खसलाई पनि त उनीहरूले यो हिन्दू ग्रन्थहरूमा त खसलाई पनि उनीहरूलाई चाहिँ वृषल भन्छ होइन, ब्रात्य भन्छ, उनीहरू चाहिँ हिन्दू नै होइन कि। खस यो हिन्दूहरूको ग्रन्थमा मनुस्मृति यिनीहरूमा चाहिँ नि यो खसहरूलाई चाहिँ नि उनीहरूले हिन्दू भन्दैन। यिनीहरू भनेको त एकदमै तल्लो जातको अथवा खस ब्रात्य होइन र वृषल भन्ने कुराहरू लेखेको छ, उनीहरूसँग नचल्ने।
हो हो हो।
यो सबै चाहिँ किङ्कट भूमि भनेर तपाईँको यो युपीबाट पूर्व पुगेपछि उनीहरू पछि मात्र यहाँभित्र पसेको होइन।
ओहो।
त्यस कारण चाहिँ उनीहरू आउने त सवालै छैन
अब यो यलम्बर चाहिँ राई नै थिए कि लिम्बू थिए कि अथवा सुनुवार थिए कि के हो यो के?
होइन। त्यो राई लिम्बू सुनुवार भनेको पछि पछि विकास भएका कुराहरू होला, तर जे पनि जुन यलम्बर चाहिँ नि यहाँ आए होइन काठमाडौँमा एउटा त्यो पनि यो बागमती र विष्णुमतीको हाम्रो नेवारहरूको, अब नेवार नै प्रमाणित चाहिँ नि यलम्बरको चाहिँ नि अथवा किराँतीहरूको को छ भनेको हाम्रो नेवार नै बन्यो। त्यो केही किराँतीहरूबाट नै नेवार सभ्यता सृजना भयो होइन।
ए
नेवार नै खास चाहिँ नि किराँतीको चाहिँ मूल हो।
किराँती हुन्? ए ए किराँतीहरूको मूल खास नेवार हो?
अब के छ भन्दा त्यसपछि यहाँ नेवार हो, तर के छ भन्दा यहाँ अब विभिन्न थ्योरीहरू छ।
हो। नेवार भन्नाले के श्रेष्ठ कि कुन नेवार जस्तो?
अब नेवारमा चाहिँ हाम्रो ज्यापुहरू, किनभने थर अहिले महर्जन, डङ्गोल, ज्यापुहरू जुन किसान खेती गरेर बसे, हामीहरू चाहिँ पछि आएको भनौँ न।
ए ज्यापुहरू भनौँ। थर उनीहरूको अहिले के छ? ए तपाईँ शाक्य हुनुहुन्छ, शाक्य चाहिँ केमा
हामी चाहिँ अब शाक्यहरू भनेको उनीहरूको राज्यमा अब त्यस बेला बुद्धको प्रचार यहाँ पनि भइसकेको थियो होइन। किनभने बुद्ध भनौँ न त्यसपछि किराँत यलम्बरको 3-4 पुस्तापछि बुद्धको चाहिँ नि प्रचार भइसकेको थियो। यहाँ पनि बुद्धिस्ट बौद्धहरू आउन जाउन गरेर यहाँको किराँत राजाले बुद्ध धर्मप्रति भनौँ न सहानुभूति भइसकेको थियो।
हो हो
त्यस कारण यो हाम्रा पुर्खाहरू शाक्यहरू चाहिँ आउँदाखेरि सहज रूपमा उनीहरूलाई व्यवस्था भए।
हो।
उनीहरू कहाँ बसे त शाक्यहरू भन्दाखेरि यो टेकु दोभानभन्दा विष्णुमतीको किनार किनार पूर्वी यो पश्चिमी पूर्वी किनारमा चाहिँ माथि ठमेलसम्मको। त्यस कारण पुरानो अहिले काठमाडौँको जुन बस्ती छ नि, असन, मरु, इन्द्रचोक, यो तल टेकु, लगन होइन, यो सबै अहिले पनि पुरानै त्यहाँ शाक्यहरूकै बसोबास छ
मान्छे डाक्टर एउटा कुरा चाहिँ क्लियर पारिदिनु भने किराँत यलम्बर भनेपछि खालि राई लिम्बू मात्रै होइन, नेवारहरू पनि पर्यो होइन?
होइन। अब किराँतहरूको होइन, मगर गुरुङ चाहिँ पर्दैन,
कि हामी मगर गुरुङ त परेन भन्नुभयो होइन? मगर गुरुङ शाक्य, अब तामाङहरू के पऱ्यो त? हामी मगर गुरुङ, तपाईँ शाक्य।
उनीहरू बढी अब हिमाल क्षेत्रबाट आएकाहरू होइन, टिबेटसँग गाँच जस्तो अहिले होइन।
हो। हामी मगर कहाँबाट आएको
मगर भनौँ भने मगर र थारू त्यो चाहिँ नि यिनीहरू शाक्यहरू नै हो, शाक्य कोलीहरू कपिलवस्तु र यो गण्डक क्षेत्र, गण्डक भनेको अलिकति माथि भयो, तर तल तराईको जुन चाहिँ छ नि, तराई र अलिकति यो भावरहरू मिसिएको, जस्तो अहिले पनि तपाईँको थारू र मगरहरू चाहिँ त्यही एरियातिर छ।
हो? हो यहीँको मूलवासी चाहिँ ए गण्डक क्षेत्र विशेष गरी भन्न खोज्नु। हो
नारायणीदेखि तपाईँको कर्णालीसम्मको
मगरहरूको चाहिँ मूल भूमि यही हो, नेपालै हो, यही हो गण्डकै हो।
मूल पनि यही हो।
अलिकति यलम्बरकै विषयमा के भन्नुहुन्छ अब अलिकति थोरै?
अब अघि यलम्बरको कुरा गर्दाखेरि अब यलम्बर चाहिँ नि यहाँ आए काठमाडौँमा होइन। अब उनीहरूले 32 पुस्ता राज्य गरे।
ओहो
त्यस बेला यहाँ गोपाल र महिषपालहरू पनि थिए। तर यसो हेर्दाखेरि अनि त्यो जुन चाहिँ यलम्बर आएर यहाँ एकीकरण गरेको, राज्य स्थापना गरेको दिन चाहिँ नेवारहरूमा अझै पनि दसैँमा पञ्चमीको दिन हामी चाहिँ एउटा जात्रा चलाउँछौँ यो टेकुतिर, लगन टेकुतिर।
ओहो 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 ओहो
यो तल्लो हामी दक्षिणी कोलीग्राम भन्छ, त्यो कोलीग्राम भनेको त्यही कपिलवस्तुबाट आएका, रामग्रामतिरबाट आएका शाक्य र कोलीहरूकै बस्ती हो त्यो। त्यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँको अब त्यो यलम्बरलाई चाहिँ नि अब यहाँ नेपालमा भैरव बनाइसके, त्यो पचलीको भैरव होइन। त्यो आएर यहाँ चाहिँ नि आक्रमण लडाइँ झगडा गरेन। त्यो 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 जुन चाहिँ जात्रा हुन्छ राति, त्यो जात्रामा के छ भन्दाखेरि बिचमा चाहिँ त्यो यलम्बरको घ्याम्पो मान्छेहरूले बोक्यो, त्यहाँभित्र जाँड रक्सी हेभी हुन्छ।
हो हो ओहो
अगाडि अगाडि एकजना खड्गीको अजिमा, अजिमा भनेको हाम्रो बजै होइन।
ए हो।
अब त्यो त सबै हामी पुरानो बाजे बजै देउता अजी नै भन्छौँ, हामी नै अजिमा भन्छौँ, खड्गीहरूको बाट अजिमा।
नेवारहरूले अहिले पनि अझै नै भन्छ नि होइन हजुरआमाले? हो।
अनि उसको पछाडि चाहिँ फेरि ज्यापुहरूको अजिमा, दुईवटा अजिमाहरू भनेको दुईवटा रानीहरू बिचमा भैरव। त्यसको एउटा घटना के छ भन्दाखेरि ऊ यहाँ आएर त्यो यलम्बरले यहाँ हमला गर्ने, मान्छे मारेर लिनुभन्दा पनि यहाँ चाहिँ जुन चाहिँ नयाँहरूको अथवा खड्गीहरूको चाहिँ त्यो टेकुमा उनीहरूको सानो एउटा ट्राइबल स्टेट थियो, त्यसको मुखियाको छोरीलाई चाहिँ पठाएछ। ऊ फर्पिङमा बस्यो, बिहान आयो, दिनभरि उसलाई हेऱ्यो, अर्की यो राजाको छोरी यो मुखियाको छोरी यो भने उसँग अनि हेलमेट लभ गरेछ, पेट बोकाएछ।
ए
अनि त्यसपछि अब त्यो राजकुमारीको भनौँ न मुखियाको छोरीले आमाले चाहिँ सोधेछ, के हो तिम्रो त पेट भनेपछि एकजना नचिन्ने मान्छे बाहिरको मान्छे यहाँ आएको रहेछ, उसँग राम्रो छ, ह्यान्डसम छ, उसँग मेरो यस्तो पर्यो। अनि ऊ को हो त भनेर भन्दा मलाई थाहा छैन, ऊ चाहिँ आउँछ बिहान आउँछ साँझ जान्छ भनेपछि त्यसपछि तिमीले सोध होइन भनेर भन्दाखेरि अनि उसले एक दिन चाहिँ सोद्धाखेरि त ऊ त किराँतको राजा यलम्बर भनेपछि ऊ अब तर्सेर भागेको।
हो ए
हुन त त्यसमा एउटा फेरि धार्मिक रूपले त्यो चाहिँ नि यो चामल लिएर फुक्ने, चामलले हान्ने यस्तो यस्तो कथाहरू पनि छ।
ए
अनि त्यो भाग्दाखेरि यलम्बर पछि पछि हिँडेको, राति भइसक्यो, यलम्बर चाहिँ नि फर्केन, फर्पिङमा फर्कनु पर्ने।
ओहो।
अनि उसको चाहिँ नि रानी पनि ऊ कहाँ छ के छ भनेर हेर्न आउँदाखेरि अनि त्यो जात्रा चाहिँ अहिले हामी दसैँको मूल जात्रा नै, हाम्रो दसैँको मूल दिन नै दसैँ मनाउनु भनेकै त्यो पञ्चमी हो।
ए।
हामी पश्चिमरा भन्छौँ, पचलीको चाहिँ नि जात्रा हो। त्यो भनेकै यलम्बरले चाहिँ नि नेपालमा राज्य स्थापना गरेको एकीकरणको, राज्य एकीकरण भएको, जस्तो पृथ्वीनारायण शाहको एकीकरण भन्छौँ नि, त्यो पनि यहाँको खड्गीको ट्राइबल स्टेट र ऊ आएर यहाँ चाहिँ उसको छोरी बिहा गरेर अनि एउटा प्रोसेसन हो, त्यो राति हुन्छ।
त्यो हो। हो।
त्यही दिनबाट चाहिँ नेपालको राज्य बीजारोपण भयो होइन।
ए। हो।
त्यसपछि अनि यलम्बरको पछि त्यसमा अनि केही कुठारो आउँछ फेरि। तपाईँ इन्द्रचोकमा एउटा फेरि त्यो हामीले इन्द्र जात्राको टाइममा ठाउँ ठाउँमा टाउको, भैरवको टाउकोहरू प्रदर्शन गरेको थियो, त्यो टाउकोबाट जाँड उ गर्छौँ नि, जस्तो त्यो हनुमान ढोकाको प्यालेसमा पनि ठुलो एउटा अनुहार छ, त्यहाँबाट जाँडको पाइपबाट जाँड भन्छ, मान्छेहरू लछाट जाँड बजार जाँड खान्छ नि, त्यो सबै भैरवहरू हुन्। त्यसमा चाहिँ इन्द्रचोकको भैरव चाहिँ फेरि आकाश भैरव भन्छौँ। त्यो भैरवलाई फेरि चाहिँ के छ भन्दाखेरि यता महाभारतको कथासँग जोडिन्छ। त्यो के हो भन्दाखेरि त्यो महाभारत युद्ध हुँदाखेरि हिमालबाट होइन, हिमवन्त प्रदेशबाट हिमालतिरबाट अथवा यहाँ नेपालबाट चाहिँ नि त्यो किराँती राजा पनि त्यहाँ भाग लिन गयो। अनि कृष्णले यसो हेऱ्यो, यो त पहाडको मान्छे एउटा अर्कै अनुहारको आएको छ होइन, अनि तिमी चाहिँ के गर्न आएको भने म यहाँ युद्ध हेर्न आएको भन्यो।
ओहो हो।
अनि तिमी युद्ध मात्र हेर्छौ कि फेरि भाग पनि लिन्छौ, लडाइँ पनि लड्छौ होइन, लडाइँ पनि लड्ने, अनि कसको पक्ष, कौरवको पक्ष कि पाण्डवको पक्ष भन्दाखेरि उसले जुन चाहिँ हार्छ उसको पक्षमा लिन्छु भनेपछि कृष्णले थाहा पाउँछ यो त एकदमै शक्तिशाली पहाडको होइन, हिमालको, अब यो त फेरि कहिल्यै नसकिने युद्ध भयो, पछि त कौरव पनि हार्ने भयो, पाण्डव पनि हार्ने, पछि त यलम्बरको राज्य हुने भयो त्यहाँ त होइन।
हो हो हो। ए। ए। हो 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 हो।
त्यहाँ कृष्णले छल गरेर उसको टाउको काटेर यहाँ हिमालमा फालिदिएको, अनि त्यही टाउको चाहिँ नि अहिले इन्द्रचोकमा, अब त्यसलाई त्यसैलाई यलम्बरको टाउको पनि भन्छ होइन, हुनु पनि सक्छ।
ए। ए। हो हो।
अब त्यो यलम्बरको टाइममै महाभारतको घटना घटेको अथवा त्यहाँ युद्ध भएको पनि हुनसक्छ। त्यस कारण आकाश भैरव भनेर अनि हामीहरू चाहिँ यहाँ आकाश यो उडेर आएको न, त्यस कारण त्यसले चाहिँ यहीँ बसेर चाहिँ युद्ध हेर्ने होइन भन्ने कथासँग पनि जोडेको छ।
हो हो।
यलम्बर पछि 7 पुस्ता किराँती राजाहरू भएको बेलामा अनि जितादेष्टीको पालामा अनि यहाँ बुद्धका चाहिने होइन नातेदारहरू कपिलवस्तु र उसबाट कोलिएर भनौँ चाहिँ थारू र साके यो मगरहरू भनौँ न अहिलेको उसमा, तिनीहरू चाहिँ एक हुल यहाँ आएर काठमाडौँमा आएर उनीहरूले बसोबास गरे। कोलिएको नाउँमा दक्षिण कोलीग्राम र कोलीग्राम भनेर यहाँ दुईवटा, जुन पुरानो काठमाडौँ भनेको त्यही कोलीग्राम हो, त्यो दुईवटा बस्ती बसाले।
हो हो
अनि दुईवटा बस्ती मात्र बसालेन, त्यो किराँत पालामा चाहिँ यहाँ पशुपालन मात्र थियो, भेडा पाल्ने, मेन चाहिँ भेडा पाल्ने थियो।
हो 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 हो।
उनीहरू अब कपिलवस्तुबाट आएका धान रोप्ने कल्चरका, अनि उनीहरूले यहाँ आएर धान सुरुमा धान रोपेको हो भन्ने कुरा आउँछ। अनि धानको रोपाइँ सुरु भयो र त्यसपछि किराँतको जुन चाहिँ राजाहरू पनि अब धान रोप्ने भएपछि प्रशस्त उत्पादन भयो अनि प्रगति भयो।
हो।
त्यस कारण चाहिँ यसरी किराँती र शाक्य र कोलीहरूको बिचमा अब उनीहरूले कहिले पनि राज्यको चाहेको भए त किराँती राज्यलाई चाहिँ कपिलवस्तुको यो सम्पन्न एउटा होइन कपिलवस्तु र कोलीहरूको हुन्थ्यो, तर उनीहरू बुद्धिस्ट भएको हुनाले उनीहरूले शान्तिपूर्वक यहाँ बिहार बनाएर, त्यस कारण काठमाडौँमा अहिले पनि 500वटा बिहारहरू छन् होइन, शाक्य र कोलीहरूको बौद्ध बिहारहरू।
ए। ए। ए, त्यो बौद्ध विहार होइन सब? हो।
त्यस कारण यहाँको जुन नेवार भएर बसेका शाक्यहरू र अहिले अब नवलपरासी भनौँ न पाल्पा साल्पा उनीहरू छरिएर माथि माथि कहाँ कहाँ पुगे, म्याग्दी होइन कहाँ कहाँसम्म पुगे होला बस्ती सर्दै गएर, तिनीहरूको मगरहरू र अनि फेरि थारूहरू तराई र अझै दाङ होइन कैलाली कञ्चनपुरसम्म पनि पुगे, पछि पछि अब इन्डियातिर पनि छरे। यो मगर थारू र यहाँ काठमाडौँको शाक्यहरू चाहिँ नि एउटै वंशजका हुन्। अब त्यो चाहिँ अहिले हो कि होइन भन्ने कुरा अहिले अब डिएनएबाट रगत टेस्ट गरे पनि हुन्छ होला, त्यो पनि एउटा हुनसक्छ।
हजुर, भनेपछि अहिले जस्तो हामीले जस्तो मगरहरूले अब मगरको अलिकति कुरा गर्दाखेरि अब हामीले कतै रातो लाउँछ, कोही हिन्दू भनेर, कोही सेतो लाउँछ। हामीले खास लाउनु पर्ने चाहिँ सेतो हो टिका दसैँमा कि टिकै लाउनु?
होइन, ती कुराहरू त पछि, त्यो पछि टिकैको कुरा छैन, दसैँ भनेकै होइन नि। उनीहरू दसैँ भनेको त तपाईँको कहाँबाट आयो भन्दाखेरि यहाँ चाहिँ नि यो मल्ल राजाहरू, होइन।
हो हो।
लिच्छवी कालसम्म दसैँ ससैँको त्यस्तो केही देखिँदैन।
हो।
तर मल्ल जुन नेवार मल्ल राजाहरू झन्डै 1200 BC होइन, झन्डै खसानमा नागराज खस राजाहरू चाहिँ 300 वर्ष जति राज्य 1500 विक्रम सम्वतसम्म राज्य गरे, उनीहरू बुद्धिस्ट नै छन् थिए।
हो। हो।
यहाँ चाहिँ के हो भन्दाखेरि तपाईँको 12औँ शताब्दीसम्म विक्रम सम्वत 1200सम्म चाहिँ यहाँ लिच्छवी र लिच्छवीपछि ठकुरी पनि बुद्धिस्ट नै भए। यहाँ बुद्धिस्टहरू यहाँ धेरै उनीहरूले बिहारहरू बनाएको छ। लिच्छवीहरू पनि बुद्धिस्ट नै हो होइन। उनीहरू त्यहाँ केही केही त्यस बेला नारायण विष्णुको नारायणको मन्दिरहरू होइन, त्यो चाहिँ नि लिच्छवी राजाहरूले बनाएको होइन। लिच्छवीको राजाको टाइममा मन्त्रीहरू चाहिँ गुप्तहरू थिए, दुईवटा राज्य के दुईटा, जस्तो शाह राजा राणा प्रधानमन्त्री भने जस्तै लिच्छवी राजा अनि गुप्तहरू प्रधानमन्त्री, अनि गुप्तहरू चाहिँ नि वैष्णवीहरू। त्यस कारण त्यो गुप्तहरूले चाहिँ नि चाङ्गु नारायण साङ्गु नारायण बनाएको गुप्त राजाहरू। तर लिच्छवी राजाको पालामा त्यहाँ शिलालेख देख्दाखेरि लिच्छवी राजाको नाउँ लेखेको हुनाले लिच्छवीले बनाएको हुन्छ, त्यो होइन है। त्यसरी चाहिँ नि यो जुन चाहिँ किराँतीहरूको होइन परिस्थितिहरू के अरे तपाईँले के सोध्नुभएको?
मैले टिकाको कुरा गरेको थिएँ अब।
टिका चाहिँ के छ भने त्यो मल्ल राजाहरू यहाँ आएपछि अनि हरिसिंह देव भन्ने जुन चाहिँ आयो, काठमाडौँ आउनु पाएन, उनीहरू कतै पनौतीतिर कता काभ्रेतिर नै मरे।
हो।
तर उसले चाहिँ नि त्यो मुस्लिमले खेदेर सिमरौनगढबाट चाहिँ भागेर आएकाहरू उनीहरूले चाहिँ नि तलेजु बोकेर ल्याए, उनीहरूको इष्ट देवता।
ओहो। ए।
त्यो तलेजुलाई चाहिँ के छ भने पूजा गर्दाखेरि भोग खुवाउनुपर्छ। त्यस कारण चाहिँ यो राँगोको भोग जुन दसैँको टाइममा तलेजुमा राँगो काट्ने त्यो जुन चाहिँ बलि दिने प्रथा छ, अनि त्यो बलि दिँदाखेरि त्यही रगतको टिका लगाउने तिनीहरूको चलन हो।
ओहो।
त्यस कारण चाहिँ त्यो दसैँमा रातो टिका लगाउने चलन चाहिँ अब त्यसरी इन्टरप्रिटेसन भएको छ अहिलेसम्म। अब सेतो टिका लगाउने कि रातो, यो हिन्दू संस्कार रातो रातो त्यो सेतो टिका त्यो पछि अब
त्यो हिन्दू संस्कार हो रातो टिका। सेतो टिका चाहिँ के? हाम्रो राज्य कतै हाम्रो राज्य चाहिँ त्यो अरूले होइन, हाम्रो राज्य खोस्या भएर हामीले चाहिँ
होइन, त्यो पछि पछिको त्यो अहिले हालसालै त्यो फेरि यता यो राई लिम्बूहरूबाट पनि अथवा यसैबाट भर्खर भर्खर आएको त्यो उसको अर्थ चाहिँ कहीँ त्यस्तो सेतो टिका लगाउने। अब दसैँ बहिष्कारको कुरा आयो नि त 46 सालपछि होइन, हाम्रो गोरेबहादुर खपाङ्गी उहाँहरूले दसैँ बहिष्कारको आउँदाखेरि दसैँ भनेकै रातो टिका लगाउने हो नि त।
ओहो। ओहो।
अब रातो टिका लगाउने त फेरि एउटा अर्को महिषासुर मारेकोले पनि त्यो रगतको टिका लगाएको देखिन्छ होइन।
ओहो।
त्यो खास नवमीको दिनमा राँगो काटेको भनेको महिषासुर, महिष भनेको राँगो हो, राँगोकै मालिक, राँगो पाल्नेहरू महिषपालहरूलाई नै मारेको भन्ने कुरा पनि जस्तो त्यसको चाहिँ नि बढी चाहिँ इन्डियामा कर्नाटक एरियामा त्यहाँ पनि महिष मण्डल भन्छ, कर्नाटकको पुरानो नाउँ, त्यहाँको राजा चाहिँ महिषपाल हो, महिष।
हो। हो। ए। हो।
त्यस कारण त्यो राँगोको चाहिँ नि ऊ चाहिँ त्यसलाई चाहिँ नि यो दुर्गाले चाहिँ नि होइन महिषासुर, महिष असुर, महिषा त्यो राङ के अरे भैँसी पाल्नेहरूको राजा, त्यसलाई मारेको, हत्या गरेको।
हो। हो। हत्या गरे हो,
त्यसैको उसमा नवमीमा जुन दसैँ विजय उत्सव, अनि त्यही उसलाई महिषासुरलाई मारेको टिका, रगतको टिका लगाएको हिसाबले
विजय उत्सव मनाए। हामीले सेतो लाउनु, तपाईँहरूले कालो के हो?
होइन। त्यो कुराहरू तन्त्र सन्त्रसँग सम्बन्धित हो, कुनै त्यो यही भनेर भन्ने होइन कि। तर अब त्यसको प्रतिकार हो, जस्तै दसैँ बहिष्कार हामी हिन्दू होइनौँ भनेर मगर राई लिम्बूहरू जति जस्तो 47 सालमा हामी जनजातिको एउटा अभियान सुरु भयो, जनजाति भन्ने शब्द आयो नि त, त्यसमा के फरक, हामी हिन्दू होइनौँ भने अब हिन्दूको मेन नै दसैँमा टिका लगाउने भयो, अब त्यो फेरि रातो टिका लगाउने त्यसको अर्थवर्थ पछि मात्रै आएको हो।
ए भनेर रातोको सट्टा सेतो लगाएको हो। ए अब अलिकति हिन्दूको कुरा आउनु त, हिन्दू चाहिँ कसरी आयो त? हिन्दू यो कति बेला धर्मै होइन भनिराखेको छन्, के हो यो हिन्दू चाहिँ?
होइन, हिन्दू त धर्म होइन, त्यो त इन्डियामा पनि आएको छ। हिन्दू भन्ने चिज चाहिँ नि तपाईँको अब यो झन्डै झन्डै 3000 वर्ष जति अगाडिको कुरा होला। यो तपाईँको पर्सिया इरानबाट होइन, त्यहाँबाट मुस्लिमहरू अथवा त्यस बेला मुस्लिम भन्ने थिएन, त्यहाँबाट चाहिँ नि यो यता युनान र इरानतिरबाट यहाँ इन्डियामा इन्भेड गरिकन आउँदाखेरि त्यो पन्जाब यता तपाईँको पाकिस्तान एरियातिर सिन्धु नदी छ।
हो। ओहो।
सिन्धु नदीलाई अहिले पनि पर्सियनहरूले चाहिँ नि भने इरानीहरूले, आर्यन भनेको इरानियन हो कि, आर्यहरूले यिनीहरूलाई जस्तो इरान, इराक, अरब भनेको आर्यसँग सम्बन्धित, इरान भनेको आर्यन, इराक भनेको आर्य, अरब भनेको आर्य, सिरिया भनेको सिरिया आर्य, सबै आर्यहरू हो कि।
ओहो। हो। ओहो। हो। हो। ए। ओहो।
त्यस कारण तिनीहरू ब्राह्मण हो। अहिले बाहुनहरूले हामीलाई आफूलाई आर्य भन्छ नि, तिनीहरू चाहिँ आउँदाखेरि तपाईँको त्यो सिन्धु नदी अनि उनीहरूको भाषामा स शब्द छैन, ह, सबैलाई ह।
हो। हो। ए
अहिले पनि जुम्लातिर मान्छेहरूले चाहिँ नि स भन्न सक्दैन, उनीहरू ह भन्छ अहिले पनि जुम्लाको जुम्ली भाषामा होइन।
ए ए हो।
त्यस कारण चाहिँ त्यो सिन्धुलाई चाहिँ हिन्दू भन्यो भने अनि त्यो एरियामा बस्नेहरूलाई
ए सिन्धुको स नभएर सलाई ह भने होइन?
सिन्धुलाई हिन्दू भयो।
हो
अनि त्यो एरियामा बस्नेहरूलाई चाहिँ उनीहरूले जस्तो अहिले सिन्धुली भने जस्तै उनीहरूलाई हिन्दू भन्यो।
हो, त्यही नै हो होइन?
अब त्यो धर्म होइन।
ए यो त्यहाँबाट आएका मान्छेहरूले अनि यो के के भनेर अनि पछि धर्म व्यवस्थित रूपमा धर्मको
अनि उनीहरूले अनि उनीहरू त आर्य हो होइन, उनीहरूले जस्तो आर्य इरान इराक भनेको आर्य शब्दसँग यिनीहरू चाहिँ नि सिन्धु पार गरेर आउँदाखेरि उनीहरूसँग अनि ऋग्वेद होइन, त्यतिकै बेला ऋग्वेद चाहिँ इन्डिया पस्नुभन्दा अगाडि नै ऋग्वेद लेखेको भन्ने कुरा पनि आउँछ। अब त्यो ऋग्वेद चाहिँ नि कसैले ईसा 1500 वर्ष पुरानो पहिले होइन, बुद्धभन्दा 1000 वर्ष पहिले लेखिएको भन्छ।
हो
अब त्यस्तै होला, 1200 1500 वर्ष अगाडि लेखेको रहेछ भने उनीहरूले त्यो ऋग्वेदहरू यसो यसो लेख्दै आउँदाखेरि यिनीहरू पस्दाखेरि त्यो सिन्धु एरियालाई चाहिँ नि हिन्दू भने, त्यहाँको मान्छेहरूले हिन्दू भने।
त्यही नै हो होइन?
पछि चाहिँ नि अनि मुस्लिमहरू आए, फेरि मुगलहरू आए नि त।
ओहो
अनि मुगलहरूले त्यो अब सिन्धुमा बस्नेलाई हिन्दू भने, अब उनीहरू अलिक फटाचोर खालको रहेछ अरे, अनि हिन्दू भनेको चाहिँ यहाँको फटाचोर भनेर पनि अर्थ छ। तिनीहरूको त्यो उर्दूको भाषाको चाहिने पर्सियन भाषाको डिक्सनरीमा चाहिँ हिन्दूलाई चाहिँ चोर फटा एकदम ठग भन्ने खालको अर्थ पनि लाग्दो रहेछ।
ए
त्यस कारण अहिले अनि इन्डियामा अहिले हिन्दूको फेरि यो आरएसएस सुरु भयो
तर उनीहरूले त वैदिक सनातन के के परापर कालदेखि नै मानिआएको के के भन्छ नि त यो त।
होइन। त्यो भनेको मतलब के छ भने पहिले उनीहरू वैदिक हो, अनि ब्राह्मण
हो, वैदिक भने वेद पढेर।
यो ऋग्वेद लिएर आए, त्यस कारण उनीहरू वैदिक।
हो हो
अनि त्यसपछि यहाँ उनीहरू आएर यता इन्डियातिर आएपछि उनीहरू ब्राह्मण भन्ने शब्द आयो। किन ऋग्वेद भने ब्रह्माको कन्सेप्ट आयो नि त।
ए हो
ब्रह्माको कन्सेप्ट भनेको के हो भन्दाखेरि अहिले अब केही नयाँ जस्तो जुज होइन, क्रिस्चियन जुजहरूलाई चाहिँ के भन्छ, जुजको पनि पुर्खा चाहिँ अब्राहम होइन, अब्राहम, त्यस कारण अब्राहमकै सन्तानहरू हो यो ब्राह्मणहरू।
हो हो
अनि यता आएर अ भन्ने लोप भयो, यिनीहरू ब्राह्मण भए।
ए
त्यस कारण उनीहरू हो नि त, यता यिनीहरू जुज नै हो, ज्यू नै हो यिनीहरू ब्राह्मणहरू।
ए ए ए कि इसाई नै हो त्यसो?
इसाईहरू, इसाई त पछि बन्यो, तर इसाईभन्दा अगाडि त यिनीहरू यो त यिनीहरू त इसाई आउनु, इसाई त 2000 वर्ष मात्र भयो नि त, 3000 वर्ष अगाडि नै यिनीहरूको भित्र पस्यो नि त
हो हो ए भन्नाले यी ब्राह्मणहरू नै पछि इसाई भएको हुन् होइन त्यसो भए?
होइन। त्यो त त्यहाँ जेरुसलमबाटै भएको नि त। त्यहाँ अब उनीहरूलाई इसाई, जुज, इसाई र मुस्लिमहरू सबै अब्राहमको सन्तानहरू नि त, यिनीहरू सबै ब्राह्मण हो नि त होइन।
ए हो। अब अन्त्यमा एउटा मात्र विषय, जस्तो अहिले अब जस्तो महाकवि लक्ष्मीप्रसाद देवकोटा हुने, अब साहित्यकार राजनीतिज्ञ विश्वेश्वर प्रसाद कोइराला हुने होइन, अब यो सबै हुने, कवि शिरोमणि लेखनाथ पौडेल नै हुने, तर पारिजात एकदमै चर्चित साहित्यकार भनेर चाहिँ पारिजात मात्रै भन्ने, तर विष्णु कुमारी वाइबा वाइ भनेर त तामाङ हो नि, त्यति हाइलाइट नहुने। जस्तो सोह्र सम्राट भनेर नारायण गोपाल ब्रह्मचार्य अथवा के गुरुवाचार्य के, उहाँ नेवार, तर उहाँलाई नेवार भनेर स्थापित गरिएन, खालि सोह्र सम्राट नारायण गोपाल पछाडिको थर मेटाउने काम भयो।
गुरुआचार्य।
के हो यो डाक्टर साहब? अब जस्तो ब्राह्मण समुदायको चाहिँ जस्तो पछाडि पनि थर अनिवार्य जस्तो लेखेर एक ढङ्गले चर्चामा ल्याइएन बाहिर, तर अरू समुदायका महापुरुषहरू भनौँ न एक ढङ्गले लेजेन्डहरूको चाहिँ उनीहरूको चाहिँ पछाडि थर हटाएर स्थापित गरिन खोज्ने, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
अब यो भनेको तपाईँको कुरा सुन्दाखेरि ब्राह्मणवाद भनेको यही हो होइन, बाहुनवाद भनेको ताकि जताततै खालि ब्राह्मणको मात्र भाषा चल्ने, ब्राह्मणको मात्र नाउँले, अब पुरानो नाउँलाई पनि अब यहीँ पनि काठमाडौँमा पुरानो नाउँ सबैलाई, जस्तो तपाईँको यहाँ माइतीघर बन्दला, त्यो हाम्रो नेवारीको नाउँमा चाहिँ फिट भयो।
ए ओहो हो हो सिद्धिचरणको पनि सिद्धिचरण मात्रै, श्रेष्ठ छैन होइन, सिद्धिचरण मात्रै भनेर
त्यसका अब उनीहरूले चाहिँ नि ब्राह्मण बाहेक अरू कुनै पनि जाति सभ्यता संस्कृतिको नाउँ चाहिँ उनीहरूले लोप गराइदिने र आफ्नो अहिले तुरन्त अहिले हालसालको तातो भनेको तपाईँको ताप्लेजुङको खास मुकुलुम हो नि त्यो त।
भन्नाले अगाडि आएको देख्न नचाहने। ओहो,
तपाईँको बाहुन क्षेत्रीहरू पसेको त त्यहाँ कति 200-300 वर्ष मात्र भयो, पृथ्वीनारायण शाह गइसकेपछि पसेको हो नि त।
पाथिभरामा हो हो
तर उनीहरूले त्यसलाई त्यो मुकुलुम भन्नुको ठाउँमा उनीहरूले के छ भने पाथिभरा पाथिभरा भनेर अर्को ठाउँ त्यो मुकुलुमलाई छोपेर उनीहरूको आफ्नो देवीको नाउँ मूर्ति राखिदियो।
हो ओहो ओहो
मूर्ति नै छैन नै मुकुलुम भनेको त हामी फेरि आदिवासी जनजातिहरूको कुनै मूर्ति नै, किन किराँतकालीन कुराहरूबाट मूर्ति नै नहुने भयो नि त।
ए यसरी हाम्रो एकदमले सभ्यता संस्कृति चाहिँ मेट्ने काम भएको छ।
त्यसमा उनीहरूले जसै पनि
इतिहासकारहरूले हाम्रो सभ्यतालाई जानी जानी नियत बस्ने मेटाउने काम गरेको छ।
जानी जानी नियत भयो, त्यही भनेको भयो बामन भनेको
नारायण गोपाल मात्रै भन्ने, कर्मचार्य होइन गुरुवाचार्य नभन्ने, सिद्धिचरण श्रेष्ठको पनि सिद्धि, पुष्पलाल श्रेष्ठ नेपालको पहिलो कम्युनिस्ट स्थापना नेता, तर पुष्पलाललाई मार्ग मात्रै हुने, तर त्यहाँ यता चाहिँ मदन भण्डारी पनि राख्ने त्यहाँ होइन, बीपी कोइराला मेमोरी अस्पताल बीपी मात्रै नहुने त्यहाँ।
छैन छैन कसैलाई नाउँ नदिने, पुष्पलाल मात्र भण्डारी राख्ने, कोइराला राख्नुपर्ने, त्यो भनेकै ब्राह्मणवाद हो। ब्राह्मणवाद भनेको
त्यही भएर हर्क साम्पाङले यता महेन्द्र राजमा ठाउँमा यलम्बर राजामा राखौँ भने पनि ठिकै होला होइन, यो अर्थले त।
अब अहिले के छ भन्दाखेरि यो जुन चाहिँ यो शाह राजा राजतन्त्र सकेपछि भनौँ न 47 सालबाट आदिवासी जनजातिहरू सङ्गठित भएर होइन, अहिले नत्र त्योभन्दा अगाडि आदिवासी जनजाति भन्ने शब्द थिएन नि, कसैले थिएन, राई लिम्बू मगर कति छ कति छ, तर यहाँ त सब्सटेन्सियल रहेछ, यहाँको मेजोरिटी त नेपालको आइडेन्टिटीमा त जनजातिहरू रहेछ होइन, 37% त जनजातिहरू छ नि त।
ओहो हो
त्यसमा तर चाहिँ यो बाहुनहरूले जहाँसुकै नेवारको पनि सबै पुरानो, अब जस्तो काठमाडौँका चाहिँ जति पनि नाउँ छन् सबै नयाँ नयाँ नाउँ बिगारिदिने, कहिलेकाहीँ त्यहाँको पुरानो नाउँ चाहिँ भन्ने तर त्यो नाउँलाई बिगारिदिने।
माइतीहरूको नाम पनि अर्कै थियो होइन?
माइतीहरूको नाउँ पहिले फिबो के अरे हाम्रो फिबो ख्य भन्छौँ।
हो
यो चाहिँ कसो भन्दा कि बागमतीकै एउटा प्लेटफर्म त्यस बेला यहाँ थियो र बालुवाको चाहिँ त्यो थानको यो के अरे यो हाम्रो यो थापाथली एरियाहरू त्यो बागमतीकै छेउछाउ हो त्यो के, त्यो कारण बालुवा धेरै पाइन्छ।
हो। भनेपछि ब्राह्मणवादी इतिहासकारहरूले जानी जानी मूलवासीहरूको इतिहास मेट्नको लागि उनीहरूको थरलाई चाहिँ उनीहरू कतै अगाडि बढ्यो भने पनि इतिहास लेख्दा चाहिँ उनीहरूको थर चाहिँ मेटाउने, अगाडिको नाम मात्रै राखिदिने होइन, त्यो कमन।
जानी जानी सबभन्दा त्यो पनि अगाडिको नाउँ पनि नराख्ने। जस्तो ताप्लेजुङमा अब लिम्बूहरूको हो होइन, परापूर्वकालदेखि चाहिँ मनाइआएको चाहिँ मुकुलुम भन्ने जुन चाहिँ आस्थाको केन्द्र छ, अब त्यो मुकुलुम भन्ने ठाउँमा उनीहरूले चाहिँ त्यसको उसमा पाथिभरा भन्ने अर्को अब पाथिभरा पाथिभरा भयो।
अहिले पाथिभरा नै स्थापित गरिदिए उनीहरूले।
त्यस कारण यसमा के छ भन्दाखेरि एउटा यो इतिहास र सभ्यता संस्कृतिमा change the name change the history भन्छ कि, तपाईँको नाउँ परिवर्तन गर्ने कि इतिहास सक्यो, त्यसको पुरानो इतिहास सकिन्छ अनि उनीहरूको इतिहास सुरु हुन्छ।
ओहो, परिवर्तन हुन्छ नि, इतिहासै परिवर्तन हो।
त्यस कारण यो भनेको तपाईँको राजनीतिको पनि सुप्रिम पोलिटिक्स हो यो कि, भाषा नै राजनीतिको हतियार हो कि, राजनीतिको
चतुराईपूर्ण राजनीति गरेर अरूको इतिहास मेटाएर आफू स्थापित हुन चाहने
आफू स्थापित। त्यसपछि उसैको मानसिकता चाहिँ के छ भने ऊ सुप्रिम, ऊ नै सर्वोच्च।
हो, ऊ नै हो सर्वोच्च हो भन्ने हिसाबले सुप्रिमेसी हेजिमोनी कायम गर्न चाहने हो।
त्यस ब्राह्मण र बाहुनहरू त्यस कारण बाहुनहरूले
यो प्रवृत्ति छ, यसको चाहिँ अन्त्य नभएसम्म यहाँ अलिकति द्वन्द्व समाधान हुँदैन। त्यसो भए
त्यस कारण उनीहरूले जहाँ पनि अनि संस्कृतको श्लोक भन्नुपर्ने कुरा गर्दै गर्दै ल्याएछ, फेरि संस्कृतको श्लोक भनेपछि त्यो चाहिँ नि प्रुफ हो, संस्कृतमा लेखेपछि त्यो चाहिँ होइन भयो।
हो
त्यो चाहिँ उनीहरूको बाहुनहरूको ब्राह्मणवाद भनेको त्यही हो, तिनीहरूको तरिका भनेको तपाईँले राज्य नै लिनुपर्छ भन्ने छैन, त्यो एउटा मनोविज्ञानै उनीहरूले प्रहार गर्छ, सांस्कृतिक अतिक्रमण नै हो।
मनाले सांस्कृतिक अतिक्रमण गर्ने हो।
अनि त्यो नै उनीहरूको राज्य स्थापना गर्ने। अनि त्यसैको आधारमा अब उनीहरूको भाषा, उनीहरूको संस्कृत भाषा नै चाहिने, देउतालाई पूजा गर्नलाई संस्कृत भाषामै श्लोक चाहिने भएपछि यहाँ सुन्नुहोस् न, संस्कृत भाषा नै मतलब देउतालाई पूजा गर्नलाई संस्कृत भाषाबाटै गर्नुपर्ने, संस्कृत भाषा चाहिँ उनीहरूले मात्र पढेको हुन्छ, बुझेको हुन्छ।
अब यहाँनिर अब अर्को हो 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 जानी जानी यो उद्देश्यले तिनीहरू त्यो गर्न चाहेछन्।
अनि जहाँ पनि बाहुनै चाहियो, जुनसुकै मन्दिर बनाउँदाखेरि पनि फेरि बाहुन पुजारी राख्नु पर्यो। अब बाहुन यस, अनि बाहुन पुजारी राखेपछि त्यहाँ वरपर सबै बाहुनलाई ढोग्नु पर्यो। अनि बाहुनले जे जे भन्यो बाहुनलाई घरमा पुऱ्याउँदाखेरि अनि सबै अनि बाहुन भए पुरा हिन्दूको चाहिँ त्यो हो।
ए अनि बाहुन त गुरु नै रहेछ भन्नु पर्यो होइन?
अब त्यो हिन्दू पनि होइन, अब त्यो वैदिक हो अनि ब्राह्मण धर्म हो अथवा वैदिक धर्म हो होइन।
हो हो
अब अहिले आएर चाहिँ नि हिन्दू पनि अब एकदम इन्डियामा अब हिन्दू भन्दैन, सनातन भन्छ अहिले।
हो
फेरि चाहिँ नयाँ यहाँ नेपालमा पनि सनातन भन्न थाल्यो।
हो भन्न थाले
त्यो हिन्दू नै हो। हिन्दू किन हिन्दू भन्दाखेरि बदनाम भएछ वर्ल्डमा।
हो
हिन्दू भनेपछि सबैले घृणा गर्ने भएछ कि अमेरिकामा पनि हिन्दू भन्यो भने तपाईँले मन पराउँदैन, जापानमा पनि हिन्दू भन्यो भने मन पराउँदैन, किनभने यिनीहरू चाहिँ उनीहरूको बिहा भएर यताउता गर्दाखेरि यिनीहरू अरूलाई दुःख दिने होइन भन्ने खालको आइडेन्टिटी हिन्दू भन्ने।
ए हो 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 आफूलाई मात्रै ठुलो ठान्ने
त्यस कारण उनीहरूले अहिले के भने हामी सनातन, हाम्रो परापूर्वदेखि चाहिँ नि चलिआएको धर्म भन्ने खालको अहिले सनातन सनातन भन्न थालेछ नि।
हो हो
रासोपाले पनि हिन्दू राज्यको ठाउँमा अहिले सनातन संस्कृति र सभ्यता भनेर हिन्दू राज्यको अर्को नाउँमा हिन्दू राज्य स्थापना गर्न खोजिरहेछ।
हो त्यो पनि अर्को टेक्टिक्स हो होइन त्यस।
ट्याक्टिक्स हो।
अब डाक्टर साहब यहाँनिर मैले चाहिँ के भन्नु लाग्यो भने जस्तो नेपालमा चाहिँ कहिले 80-81देखि 97% हिन्दू छन्, त्यो भएर हिन्दू राष्ट्र बनाउनुपर्छ भन्नेहरू पनि छन्। यो जनसङ्ख्यामा यो आँकडामा लेखिदिएकै तथ्याङ्क गलत हो कि के हो यो?
अब के छ भन्दाखेरि छैन छैन, होइन होइन होइन, जस्तो नेपालमा
97% होला हिन्दू, 90% कोहीले 80% भन्छ, 80% हिन्दू होला। मगरहरू जस्तो मगरहरू तपाईँको तेस्रो ठुलो जाति हो जनसङ्ख्याको हिसाबले, मगरहरू हिन्दू होइन भने त त्यसै घट्यो त्यहाँ होइन?
अब के छ भन्दाखेरि हेर्नुहोस्, पहिले चाहिँ नि जात जातिको तथ्याङ्क थिएन।
हो
अनि हामीले 47 सालको होइन आन्दोलनपछि जनजातिहरू चाहिँ नि जनजाति महासङ्घ खडा गऱ्यौँ।
हो हो हो
जनजाति महासङ्घ खडा गरेपछि हामीले तथ्याङ्क विभागमा गएर हाम्रो जाति र धर्मको चाहिँ नि होइन तथ्याङ्क लिनुहोस् भनेपछि लियो।
हो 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 हो
लिँदाखेरि चाहिँ नि अब 58 सालको तथ्याङ्क चाहिँ हामीले हेऱ्यौँ भने के पाइन्छ भन्दाखेरि मगरहरू सबभन्दा बढी खसहरू छ 16-17%।
हो ए अँ क्षेत्रीहरू खेसहरू खसहरू भनेको।
त्यसपछि आर्य खसहरू, अहिले खस भन्छ नि त, छेत्री भन्न छोड्यो त, संविधानले छेत्री भन्दैन, बाहुन भन्दैन नि, अहिले खस आर्य, आर्य भनेको बाहुन होइन, उही इरान सिरानबाट आएकाहरू।
हो ए ए ए हो
त्यस कारण आर्यहरू चाहिँ नि 12% जति छ, खसहरू चाहिँ 16-17% छ होइन।
हो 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 अनि
त्यसपछि आउँछ अनि मगरहरू 7.5%, अनि त्यसपछि मुनि थारू 6.5% होइन, अनि तामाङ र नेवार 5.5 5.5%।
मगर। हो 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 हो
ल थारू, मगर, नेवार र तामाङ चारवटा जरुरी 25% भयो होइन।
हो पुग्छ। बाहुन छेत्रीकै हाराहारीमा आउँछ।
त्यसपछि राई लिम्बूहरू झन्डै दुइटै गर्दाखेरि 5% जति पुग्न आउँछ, गुरुङहरू राख्दाखेरि 3% जति पर्न, 27-28% जति मगर गुरुङ, शेर्पा राख्दाखेरि झन्डै 30% पुग्न।
हो हो हो
त्यसपछि अनि सानो सानो अनि कुमाल बराम होइन, के अरे यो धिमाल थारू त आइसक्यो अघि भने।
हो थारू पनि हो
त्यस कारण यो 37% जनजाति महासङ्घ खडा गर्दाखेरि जनजाति भनेको को हो भनेर सरकार प्रतिवेदन हामीले प्रतिष्ठान बनाउनु गर्दाखेरि जनजाति भनेको त्यस बेलाको रामानन्द प्रसाद सिंह जस्तो होइन, नामोद वकिल समेत भएको राजनीतिशास्त्रका पनि विद्वान, उहाँहरूले चाहिँ के भन्नु भन्दाखेरि जो हिन्दू वर्णाश्रम नमान्ने, हिन्दू वर्णाश्रमभन्दा बाहिरको भनेपछि हिन्दू होइन, जो हिन्दू होइन र यहाँको आदिवासी हो, पहिलेको जमानादेखि यहाँको मूलवासी होइन, आदिवासी भनौँ न, यहाँको पुरानो बासिन्दा, बाहुन छेत्री आउनुभन्दा अगाडिको बासिन्दा र उनीहरू हिन्दू नभएकाहरू होइन।
हो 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 ए ए हो हो
बाहुन क्षेत्र आएपछि नि त हिन्दू बनाउनु हो नि त, बाहुन क्षेत्र आउनुभन्दा अगाडिका बस्तीले त हिन्दू हुनै भएन नि होइन।
हो होइन, जस्तो अब आदिवासी मूलवासी 37% हो भने त 50 100बाट 37 घटाउँदा त्यति
यहाँ अब तपाईँको म हिसाब अब 37% त हिन्दू होइन।
हो घट्यो त।
अब अर्को चाहिँ नि दलितहरू 14% छ।
हो हो
अब दलितहरू भनेको त हिन्दू धर्ममा सबैभन्दा हिन्दूकै कारणले चाहिँ नि उनीहरूलाई दुःख, अमानवीय व्यवहार गर्ने होइन, शोषण उत्पीडन दुःख दिएकाहरू, उनीहरू पनि वास्तवमा हिन्दू होइन।
हो हो
उनीहरू पनि यो आदिवासीभन्दा पुरानो यहाँको जस्तो तल हाम्रो द्राविडियन्सहरू होइन, यो आग्नेयहरू, यिनीहरू हो के, यो आर्यनहरू होइन यिनीहरू होइन।
हो
यिनीहरू पनि यिनीहरूलाई जबरजस्ती दास बनाएको हो, त्यसै उनीहरू पनि हिन्दू बन्न चाहँदैन होइन।
हो
उनीहरू अब
मान्छे 37 र 14 गर्दा त कति 51 भइसक्यो, अब 49 भइसक्यो त्यहाँ।
51% भयो होइन। त्यसपछि अब 51 भयो तराई होइन, बाँकी तराईतिर चाहिँ मधेसी भन्ने जुन चाहिँ छ त्यो 14% छ।
हो भने बाँकी चाहिँ 49 भने मैले। ए
त्यो 14मा चाहिँ 12% चाहिँ इन्डियामा ओबिसी भन्छ, जस्तो यादव, कोइरी, कुर्मी, तेली, यिनीहरू चाहिँ इन्डियामा अहिले के छ भने ओबिसी भनेको हिन्दू होइन भनेर चाहिँ नि उनीहरू त अब किन जनै पनि लाउँदैन, केही पनि गर्दैन, उनीहरू कसरी हिन्दू हुने? त्यस कारण उनीहरू पनि हिन्दू होइन। अहिले त उनीहरू बुद्धिस्टको 51 र 12 12 63 होइन।
भनेपछि 51 र 14ले त कति भयो? पैसा ए 51 र 12 63 भयो। हो
अब अहिले के आयो भन्दाखेरि कर्णालीको खसहरू जो 16-17% छ उनीहरू पनि हिन्दू होइन।
हो हो ए
उनीहरू पनि 400-500 वर्ष अगाडि त्यहाँ बाहुन पसेर जनै लगाएर हिन्दू बनाएको।
ए
अझ खसहरूलाई त जङ्गबहादुरले जनै लगाएर खस नबन्नु, अबदेखि तिमीहरू छेत्री बन्नु भनेको छ। त्यस कारण उनीहरू त अब भनौँ 100-150 वर्ष अगाडि मात्र उनीहरू हिन्दू बनेका हुन्। त्यस कारण उनीहरू अहिले चाहिँ खसहरूमा के छ भने यो चेतना आयो, यो बाहुन छेत्री अथवा आर्य खस एक ठाउँमा राख्दाखेरि उनीहरूले पाउने जुन चाहिँ समावेशिता भन्दा बाहुनले मात्र खायो, त्यस कारण उनीहरू छुटिनु पर्यो होइन, बाहुन छेत्री छुटिनु पर्यो, अथवा खस र आर्य छुट्टा छुट्टै क्लस्टर हो, हामी चाहिँ नि आर्यन होइन, त्यस कारण हामी चाहिँ छेत्री होइनौँ, हामीलाई त जङ्गबहादुरले छेत्री बनाएको हो, हामी त आदिवासी जनजाति जस्तै हो होइन।
हो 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 तिनीहरूको प्रतिशत कति?
तिनीहरूको चाहिँ नि 17% छ, 17 र 17 80% चाहिँ नि हिन्दू होइन।
17 भनेपछि 63 र 17ले त 80%, अब 20% मात्रै बाँकी भयो।
अब 20मा पनि मुस्लिमहरू 4.5% छ, उनीहरू हिन्दू हुने भएन। क्रिस्चियनहरू 2% पुग्यो, 6.5% त हिन्दू होइन। 80 र 6.5 86.5%।
हो 86 86 भनेपछि 13.5% बाँकी अब।
अब बाँकी रह्यो 13.5% बाँकी छ।
हो
13.5%मा अब त्यहाँ पनि बाहुनहरू, अब सबैलाई बाहुनहरूलाई राख्दाखेरि 13.5% तराईको बाहुन र पहाडीको बाहुन राख्दाखेरि,
ए भनेपछि यो देशमा हिन्दू भनेको 13.5% मात्रै हो।
तर त्यो पनि अब भनौँ न, त्यहाँ बाहुनहरूमा पनि बढी बाहुनहरू नै कम्युनिस्ट नेताहरू छन्।
हो
अब कम्युनिस्टहरू त धर्म नै नमान्ने भएपछि उनीहरूलाई हिन्दू भन्ने कि नभन्ने होइन।
ए आधा चाहिँ त त्यहीँ घट्यो।
अब अहिलेका सबै कम्युनिस्ट पार्टीका नेताहरू र कार्यकर्ताहरू सबै बाहुन छन्, उनीहरूलाई धर्म हिन्दू भन्ने कि नभन्ने, हुन त उनीहरू वास्तवमा नक्कली हो कम्युनिस्टहरू।
हो
जस्तो अहिले अब प्रचण्ड त्यहाँ गएर गेरु वस्त्र लगाउँछन् होइन, रुद्रमा पूजा गरेर आउँछन्। अब हाम्रो ओलीले पनि शिव त्यहाँ पशुपतिमा सुन चढाउँछ। अब उनीहरू पनि नक्कली कम्युनिस्ट हो, तैपनि उनीहरू पनि वास्तवमा कम्युनिस्ट भनेपछि हिन्दू त भन्ने होइन नि, भन्ने नास्तिक हो नि त।
धर्म मान्दैनन् मान्छे, त्यसको पनि कति 2-4% त होला, 5% मान्यो भने
2-4% 10% भन्दा बढी यहाँ हिन्दू त छैन।
ए अँ
तर अब के छ भने राज्य सबै चाहिँ उनीहरूको हातमा भएको हुनाले त्यो जनगणनामा चाहिँ उनीहरूले नै सबैलाई हिन्दू बनाएको छ।
सबैलाई हिन्दू बनाएछन्। ए त्यही भएर यहाँ अलिकति तथ्याङ्क नमिलेको हो होइन।
त्यही हो, त्यस कारण तथ्याङ्क मिल्दैन, यो मिथ्याङ्क हो।
भनेपछि 10% भन्दा कम यो देशमा हिन्दू छन्, त्यही भएर यो देश हिन्दू राष्ट्र बन्न सक्दैन।
सकिँदैन, बरु बुद्धिस्ट राष्ट्र भन्न सकिन्छ। तर म एउटा बुद्धिस्टको भएन, हामी बुद्धिस्ट राज्य पनि चाहँदैनौँ, हामी धर्मनिरपेक्ष। किनकि यहाँ सानो होस् ठुलो होस् सबैलाई बराबर धर्महरू चाहिँ राज्यको उसमा आफ्नो अथवा राज्यले चाहिँ विवाह के भेदभाव गर्नु पाइँदैन।
राज्यको कुनै धर्म हुँदैन, धार्मिक स्वतन्त्रता सबैको हुनुपर्छ। अब राज्यले सबै धर्मको अपनत्व लिनुपर्छ, त्यही नै
त्यसका धर्मनिरपेक्ष भनेको राज्यले चाहिँ सबै धर्मलाई चाहिँ नि कसैले चाहिँ नि एउटा धर्मको मात्र पक्ष लिएर अरूलाई दबाउने काम गर्दैन। अब हिन्दू राज्य भनेपछि त हिन्दूले मात्र त्यहाँ पाउने भयो, अरू सबै चाहिँ नि सेकेन्ड क्लास भयो नि त, अरूलाई दबाउने अरूको गर्ने भयो नि त। अहिले कुरा आइरहेछ नि क्रिस्चियन बढेको हुनाले हिन्दू राज्य चाहियो भनेर भनेको मतलब के छ भन्दाखेरि हिन्दू राज्य भनेर क्रिस्चियनलाई दबाउने भनेको होइन।
हो हो त्यही हो,
अब कहिलेकाहीँ बुद्धिस्टहरूलाई पनि उनीहरू दबाउनु खोज्छ होइन, अब किराँत मुन्डुमहरूलाई पनि दबाउनु खोज्छ होइन।
हो हो त्यही हो होइन,
यस धर्मको सवालमा चाहिँ नि नेपालको चाहिँ सही ढङ्गमा यो हिन्दू राज्य मिथ्याङ्क हो।
तथ्याङ्करण भएको छैन। हस्, महत्त्वपूर्ण संवादको लागि धन्यवाद डाक्टर साहब।
हस् हस् हस्, धन्यवाद।